हेलो नमस्ते, फिरन्ते ट्राभलरमा यहाँलाई स्वागत छ। अहिले मसँग हुनुहुन्छ यहाँ निशानजी, उहाँ जादुगर, वरिष्ठ जादुगर, उहाँको आफ्नो च्यानल पनि छ र उहाँ साह्रै तनावमा हुनुहुन्छ। किन तनाव हुनुहुन्छ एकचोटि हेरौँ न।
ए दाजु गरोस् कि दिदी गरोस्, बाहिर गएर कुरा।
हेलो नमस्ते निशानजी, के भयो
आज के घाम लाग्यो कि बादल लाग्यो?
के भयो
नगर्नु बुढा, अति नगर्नु।
निशानजी?
अहिले पछि गरौँ लाग्यो, अहिले एकछिनमा मुड फ्रेस हुन्छ, अहिले एकछिनमा मुड फ्रेस हुन्छ नि, गरौँ लाग्यो।
तपाईँ तनाव किन? तपाईँलाई तनाव मुड किन अफ भयो?
ट्रायलमा फेल भएर आएँ, त्यही भएर के अब
के को ट्रायल?
ल कुरो फुस्किसक्यो भने केही गर्दिनँ।
यो ट्रायलमा फेल खास किन? कतिचोटि जाँच दिनुभयो, कसरी फेल हुनुभयो तपाईँ?
दोस्रो ताल फेल, दुई ताल नै साइड लाइटमा फेल।
साइडलाइटमा फेल भन्दा कस्तो दर्शकहरूलाई भनिदिनु।
साइड लाइटमा फेल भन्नाले एक ताल साइड लाइट बाल्ने इन्डिकेटरभित्र हेर्न बिर्सिएर फेल भइयो। अर्को ताल चाहिँ साइड लाइट बालेको त्यो पछाडिको पाङ्ग्रेले चाहिँ जेब्रा क्रसिङ छोइरहेको रहेछ, छिटो साइड लाइट बालेर फेल भयो। दुई ताल
जादुगर जिब्रा क्रसलाई यसो पछाडि ढकाल्नु भएको हुन्थ्यो नि त, तपाईँ त जादुगर।
त्यो ढल्काइदिउँ भने फेरि अरू अरू कन्फ्युज हुन्छ भनेर मैले पनि छोडिदिएको।
ल त दर्शकहरूलाई केही जादु जादु जादु
नत्र ढल्काइदिनु। होस् ठिक छ।
केही जादु देखाइदिनु न।
म आफै फेल भएर जादु देखाइदिइसकेँ त्यहाँ ट्राफिकहरूलाई।
अनि हाम्रो दर्शकहरूलाई केही जादु देखाउनुहुन्छ?
होइन अहिले केही मिल्दैन।
दसैँको उपलक्ष्यमा हाम्रो दर्शकहरूलाई चाहिँ के भनिदिनुहोस् न त। तपाईँ फेरि कलाकार पनि हुनुहुन्छ, तपाईँको बारेमा अलिकति दर्शकहरूलाई जानकारी दिइदिनुहोस् न। मैले भन्दा तपाईँ आफै भेट भएको बेला
यो रक्सी चाहिँ सबै जीवन दाइले खायो, हजुरले खानुभयो? तलको रक्सी त्यहाँभित्र छ, ऊ लुगा कहाँ लुगा नलुगाउनु न।
रक्सी त छैन त यहाँ,
ल दुइटा भाइहरू फेरि के हाँसिरहेको, लुकाइसकेर
रक्सी नै नपठाउँ। जादुगर ट्याक्क जादुगर रक्सी लौ न हेरौँ जादु,
आयो कि आएन एकचोटि हेर्नु त।
लौ न एकचोटि जादु हेरौँ।
कति फोन गर्दाखेरि
अहिले गरौँ लाग्यो त्यहाँ प्लिज, कसम अहिले एकछिनमा गरौँ।
विकास।
अनि तपाईँले सेरैले हँसाउँछ चाहिँ किन छोड्नु?
मुड एकदम एकदम मुड अफ छ कि। सेरेले हँसाउँछ मैले छोडे होइन, मलाई निकाले नि होइन, म नगएको, म बिरामी भएर के चाहिँ केही गर्दैन खोइ, केही छैन, बिहालै बिहा छ।
जे भए पनि सिम्पल एउटा जादु
जादु पछि देखाउँदा नि। ए तपाईँहरूले यदि जादु हेर्न चाहनुहुन्छ भने म्याजिक ट्युब विथ निशान हेर्न सक्नुहुन्छ।
दर्शकहरू
त्यहाँ चाहिँ मैले जादु देखाउने र सिकाउने गर्छु। मैले भर्खर खोलेको च्यानल हो, 15-20 दिन भयो होला। म्याजिक ट्युब विथ निशान दर्शकहरूलाई हेर्ने भन्नु, उहाँहरूले नै जादु पनि हेर्नुहुन्छ, सिक्नु पनि
सब्सक्राइब पनि गर्नु भन्नु भन्नु नि त।
हुन्छ। त्यो त अभियसली मन पऱ्यो भने गरिहाल्नुहुन्छ नि।
अरू केही दर्शकहरूलाई भन्नुहुन्छ?
केही छैन, विजय दशमीको शुभकामना, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यही हो।
बेसरी जाँड खानुहोस्, भाँड
हस् धन्यवाद।
हस्, thank you.
नखानुहोस् भन्ने कि
स्वास्थ्य बिग्रिने गरेर जाँड नखानुहोस्।
जीवन काकाले जस्तो।
जीवन दाइले यस्तो, हाम्रो क्यामेराम्यानले यस्तो।
उहाँहरूले भन्नुभयो म जाँड खान्न, रक्सी खान्न, म रक्सी खान्न। उहाँहरूले चाहिँ मलाई एकदम उडाइदिनु भएको थियो। यो जस्ट फनको लागि हो। तपाईँहरू अहिले यो भिडियो हेरेर चाहिँ रमाइलो मान्नुहुन्छ भनेर उहाँहरूले रमाइलो गर्दै हुनुहुन्छ,
दिन्न भन्दा भन्दै हावाहरूको टेन्सनमा मान्छेको इन्टरभ्यू
जीवन काकाले दिउँसै जाँड खानु भएको छ, दसैँ लाग्यो अरे, त्यही भएर खिच्दै हुनुहुन्छ
रमाइलो गर्दै हुनुहुन्छ। अहिले
हजुर।
होइन। हामी
म जहाँ जान्छु यसो क्यामेरा चाहिँ तेर्साइहाल्छु।
आँखा नि उहाँको रातो रातो भयो होइन दाइ?
म्युजिकहरू मिल्दैछ,
मेरो आँखा रातो रातो भएछ हेर्नुहोस् है,
उहाँको आँखा नि रातो रातो भयो,
म्युजिकहरू मिलाइरहेको छ कि धुनहरू हालिरहेको छ,
ल चस्मै खस्यो। ल
चस्मा नि खस्यो अझ खासी अब यो धन्नै भएको छैन।
सङ्गत गतिलो हुनु पऱ्यो। सङ्गत भाइ काका अरूको सङ्गत, उहाँहरूले खानुहुन्छ भने मैले खान्छु, उहाँहरूले खानुहुन्न भने म पनि खान्न।
धुनहरू भइरहेको छ, गएर हालिरहेको छ। अब अहिले कल गरेर
मेरो एउटा विचार चाहिँ के छ
म हामी सही सही जन्मिएको दाजुभाइ होइन, सही सही जन्मिया, उमेर उत्रा उत्री उमेर हाम्रो।
भनेदेखि साथी मरेको ठाउँमा चाहिँ आफू मरेर भयो भने साथीले बचाउँ भन्ने छ। साथीले खान थालेपछि आफूले अलिक धेरै खाएर भए पनि साथीले बचाउँ भन्ने उद्देश्य हो, त्यही हो।
15 त्यो
राम्रो राम्रो उद्देश्य, धेरै खाएर साथीले अझै बचाउँदै जानु।
हस्, ह्याप्पी विजयादशमी, ह्याप्पी विजयादशमी।
उहाँ चाहिँ धेरै खाएर साथीले बचाउँदै जानुहुन्छ, तपाईँहरू चाहिँ ठिकै खानु होला भन्न चाहन्छु सबैलाई।
के के भनेर होइन।
फिरन्ते ट्राभलर यहाँ हेरिरहेको छु, हेर्ने सबै दर्शकहरूलाई तपाईँहरू चाहिँ ठिकै खानु होला।
ट्राभलर
ए उहाँ चाहिँ धेरै खाएर मरे नि हुन्छ, सुइके नि हुन्छ, हाम्रो भन्नु केही छैन होइन।
सजिलो भयो
तपाईँ चाहिँ ठिक्कै मिलाएर टक्क टुक्क पारेर एकदम ठिक्कै एक प्याक दुई प्याक खाने चट्ट सुत्ने गर्नु होला, चम्चा घुमाएर। अनि दसैँको शुभकामना। के र लाटोले केटाहरू जस्तो फिरन्ते ट्राभल।
के अरे अर्को एउटा क्यारा के छ? हस् त
होस्।
ए विशेष धन्यवादमा।
उहाँ हुनुहुन्छ चुप लाएर बस्नुभयो निशान चिलुवाल। निशान चिलुवालजी